उसले त्यस्तो व्यवहार गर्दैन पनि हामीले उसलाई
मरिहालोस् भन्ने पनि आउँदैन
गाउँघरले टर्चर चाहिँ गर्नु हुँदैन हुन चाहिँ।
मरिहालोस् जाइहालोस् भन्न पनि हामीलाई आउँदैन आउन चाहिँ। तर उनीहरूले अन्तै गएर गरी खान्छन्, हामी अन्तै गएर गरी खान्छौँ।
ठिकै छ,
यो ठाउँ बस्नु न भन्यो भने उनीहरूकै कुरो, सबै आफ्नो समाजले आफ्नो भनौँ अब आफ्नो परिवारले हामी स्वीकार्छौँ भन्यो भने उनीहरूकै कुरो हो, हाम्रो भन्ने ठाउँ छैन है यसमा चाहिँ।
उनीहरूकै कुरा हो।
हामीले भन्नु पनि मिल्दैन, किनभने परिवारले स्वीकार्छौँ भन्यो भने त हामीले भन्नु केही छैन।
तर भोलि समाजले कसैले मेरो घरमा चाहिँ आउनु हुँदैन है, म तिम्रो घरमा जान्न है भन्यो भने पनि मान्नुपर्छ यो घरको मान्छेले, किनभने यो भनेको एकै कोखको हाडनाता हो, एउटा कोखको हाडनाता त्यो भन्न सक्छ मान्छे।
समाजले चाहिँ भनिदियो भने त्यो त कर हो अनि भन्छ नि, हामी नै भन्छौँ अनि
किनभने अझै पनि समाज अब सुध्रेको हो कि यो विकृतिमा गएको हो जान चाहिँ। अब
यता हौ
आमा र बाउले राख्यो भने पनि मबाट चाहिँ हुँदैन।
राख्दैन, राख्दैन, कसले राख्छ र?
होइन, अब उसले म लान्छु भनेर छुट्टै गएर बसे त अब कसैले टर्चर नगरिदिनु होइन, म टाढै लान्छु अब होइन भनेर गरे त अब छैन।
अनि गऱ्यो भने त कसैले भन्नु उनीहरूकै अल्लो
अब यहीँ राख्छु भने चाहिँ तपाईँहरूको विचार हो होइन, हामीले भन्ने आउँदैन।
छोरी सानो छ, छोरीको जिम्मा हुँदैन, छोरी लगेर पाल्छु, पढाउँछु, हुर्काउँछु,
यही घरमै राख्छु भन्दाखेरि चाहिँ तपाईँहरूको विचार हो। टाढै अन्त्य लान्छु भने टर्चर पनि नगरिदिनु, किनभने पनि मानव हो।
नातिनी मलाई पाल्न के
हुन त मानव भन्दा पनि पशुभन्दा
तर राख्छु भन्यो भने चाहिँ पाउँदैन है, यसले केही गर्दा पनि पाउँदैन। म चाहिँ यही भन्छु होइन, समाजले के भन्नुहुन्छ मबाट चाहिँ हुँदैन। अब तपाईँहरूबाट के हुन्छ होइन, समाजले निर्णय गरिदिनु पर्यो।
हामी पशुलाई त नाता हाड नाताबाट जोगाउँछौँ नि। अहिले हामी पशुलाई हाड नाताबाट जोगाएर गरिराखेका छौँ भने यो त
ल्याएर हामीले पैसा दिएको छ उसलाई, मेरो बुढाले उहाँबाट हामीले सोधेको छ, सोधेको छ कि छैन भनेर बारम्बार भन्दा पनि उनले सोधेको छ भने पनि हामीले सही खिचेर हामीले दिएको छौँ। अब सारामा पनि छ उसको ऋण, अभियानमा पनि छ उसको ऋण। अब उहाँ कता कता होला अन्त पनि अब यो सहकारीमा सबै कुरो अब उहाँ तल पनि होला, तर त्यो ऋण चाहिँ उसले के गर्छ त्यो चाहिँ सोधिदिनुहोस्। उहाँहरूले तिर्नु कसरी तिर्छ कसरी गर्छ, हामी मुसिएका छौँ यसमा। मेरो त हजुरबाको पालादेखिको मैले सही खिचिदिनुपर्छ, हजुरबाको नाम, हजुरआमाको नाम, मेरो बाउको नाम, आमाको नाम, अनि मैले यसरी खिच्नुपर्छ। भरे पर्ने को छ, म होइन। अनि अब यहाँ अर्को समूहमा फेरि अर्को उहाँहरू हुनुहुन्छ।
अनि एउटा कुरो के भन्न खोजेको भने मैले चाहिँ उहाँले चाहिँ श्रीमानसँग सल्लाह गरेर ऋण मागेको भनेर उहाँको ससुरा बा नै जानुभएको थियो, हो छोराले ऋणमा सही गरिदिनु भनेको छ भनेर सही गर्नुभएको छ। तर अहिले श्रीमानले चाहिँ मलाई थाहै छैन होइन, बाख्रा किन्ने भनेर ल्याउनु भएको हो, तर बाख्रा पनि मैले किनेको हो भन्ने कुराहरू आएकोले गर्दा उहाँहरू बिचमा हो कि होइन, उहाँले सोधेर लिनुभएको हो कि उहाँले भन्नुभएको थिएन कि के छ, यो चाहिँ बुझ्न चाहन्छौँ क्या हामी सबैभन्दा ठुलो कुरो।
अब उहाँनिर अब श्रीमानलाई उभ्याएर तैँले भनेको हो कि होइन भनेर उसलाई निचोड गऱ्यो भने त हामी जान्दैनौँ, फेरि श्रीमान हामी जान्दछौँ, उसलाई सोध्नुपर्छ।
श्रीमान पनि अहिले हामीले जान्ने आवश्यक छैन।
छैन उसलाई त पहिला उसको मुखबाट भनेर मात्रै अनि ऊ पछि
सबैभन्दा ठुलो कुरो हामी होइन सम्म गरिनु, हामीले भागबन्द गरेर तिर्नुपर्ने अवस्था आएकोले गर्दा समाजमा त राख्नु मेरो पनि
यो हाम्रो लागि मरिसक्यो, राखो भने हाम्रो लागि भाइ मरिसक्छ होइन, राखो भने म दाजुहरूलाई बोलाउँछु।
भोलि दिदीभाइको कुरा आउला यहाँ होइन, भोलि बाउ छोरीको कुरा आउला, अनि यो समाजले सबै सहने? सहँदैन समाजले चाहिँ, यो समाजले सहँदैन। कसैले चाहिँ अब के छ, अब परिवारले के गर्छ।
आमा,
आमा,
आमा, तपाईँलाई नातिले कुटपिट गरेको भन्ने कुरा चाहिँ के हो त्यो? हजुर,
नातिले तपाईँलाई कुटपिट गर्नु भएको छ भनेर अघिल्लो अन्तर्वार्तामा भन्नुभएको छ नि हामीलाई, होइन? यथार्थ कुरा के हो? साँच्चै कुटेकै हो त आमा? तपाईँलाई कुटपिट गर्नै भएको हो?
भन्ने आशा राखेको छौँ वडाध्यक्षज्यूसँग सिधै।
हजुरको परिचय सहित भन्नुहोस्।
धन्यवाद। म रोङ गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष, मेरो नाम टेकबहादुर तामाङ।
उहाँ ममता र के अरे सन्तोषको बिचमा अस्ति जुन मिडियामा हामीले पनि सरसर्ती हेरिरहेका थियौँ, एउटा उहाँ भान्जालाई लिएर माइजू र भान्जा फरार भन्ने खालको कुरा आइरहेको, माइजू र भान्जा फरार भन्ने कुरा आइरहेको थियो। आज पत्रकार साथीहरूले कहाँबाट खोजेर के गरेर यहाँ जिम्मा लाउनु भएको छ। रोङ गाउँपालिका वार्ड नम्बर 2 को सन्तोषको घरमा ल्याइ पुर्याउनु भएको छ। ल्याइ पुर्याउनु भएकोमा तर तपाईँले दुःख गरेर टाढाबाट खोजेर ल्याउनु भएकोमा म सञ्चार मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। र उहाँहरूको रह्यो आन्तरिक कुराको समस्या आइरहेको छ। समस्यालाई समाधान गर्ने विषयमा हामी जति स्थानीयहरू यहाँ बसेका छौँ, यो कानुनी रूपबाट यसरी गर्नको निम्ति अलिकति मिल्दैन पनि र यसलाई कानुनी मूर्त रूप लिनको निम्ति उहाँहरू अहिले मेलमिलाप समिति कार्यालय वडामा र प्रहरी चौकीमा जहाँ जानुपर्छ उहाँहरू उपस्थित हुनुपर्छ। हुनुहुन्छ होइन तपाईँ ममता? त्यसर्थ तपाईँले यहाँ जिम्मा लाउनु भएको छ। यो हामीले जिम्मा लगभग लगभग मैले बुझ्नुभन्दा नि यो चाहिँ गृह मन्त्रालय अन्तर्गत प्रहरी कार्यालयले जिम्मा बुझ्नुपर्ने हो र केही मैले प्रहरीको साथीहरूलाई पनि यहाँनिर जानकारी गरिसकेको छु। उहाँ तत्काल आएर उहाँलाई नियन्त्रणमा लिएर प्रहरी कार्यालयसम्म लाने गरी वातावरण मिलाइराखेको छु र उहाँहरू पक्कै पनि त्यहाँ प्रहरी कार्यालयमा पुगेर जुन यो मुद्दा छ उहाँहरूको, यसलाई निरूपण गर्नको निम्ति हामी पनि लाग्छौँ, उहाँहरू पनि लाग्नुहुनेछ भनेर म तपाईँहरूलाई यही आश्वस्त गर्न चाहन्छु। धन्यवाद।
जस्तो तपाईँहरूले अब चाहिँ उहाँहरूलाई यहाँ गाउँमा आउनु भएको छ होइन, अब यत्रो समाज हुनुहुन्छ, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ होइन, अब यो एक किसिमको ठुलो समस्या रहेको छ यो त होइन, अब नेपालमै एउटा विकृति पनि छ अथवा जे होस् अब यो समाधान गर्ने पक्षमा चाहिँ अब तपाईँहरूलाई हामीले जिम्मा लगाएका छौँ होइन।
विकृति पनि भनौँ
वडा अध्यक्ष भनेको यो वार्डको तपाईँ अभिभावक हुनुहुन्छ होइन, यहाँको मेन भूमिका तपाईँको हुन्छ। अब तपाईँले अथवा यहाँ समाजहरू सबैजना हुनुहुन्छ, उहाँहरू सबैजनाको उत्तिकै उत्तरदायित्व रहन्छ यसमा चाहिँ होइन। तपाईँहरूलाई अब हामीले जिम्मा लगाएका छौँ, उहाँहरूको के गर्दाखेरि चाहिँ न्याय हुन्छ, अब के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले गर्नुहोला। परिवारको हाम्रो दाइ पनि हुनुहुन्थ्यो होइन, जस्तो तपाईँ अगाडि आउनु न, तपाईँहरूको मान्छे हामीले जे होस् अब तपाईँहरूको भान्जा, बुहारी, भाइ जे भए पनि उहाँहरूलाई यहाँसम्म अब प्रहरी प्रशासन सहितको समन्वय गरेर हामीले धरानमा चाहिँ यहाँसम्म सकुशल हामीले ल्याएका छौँ होइन।
सकुशल
जस्तो केही कुटपिट हुन भएको छैन, अब सम्पूर्ण सकुशल जस्ताको त्यस्तै हुन्छ, उहाँहरूलाई सोध्न पनि सक्नुहुन्छ तपाईँहरूले होइन। यसरी ल्याइ पुर्याएका छौँ। अबको क्रममा चाहिँ के गर्दाखेरि होइन न्याय हुन्छ अथवा के गर्नुपर्ने हो, हामीले तपाईँहरूलाई अब समाज हुनुहुन्छ यत्रो होइन, समाज वार्ड अध्यक्ष साथै तपाईँ अभिभावक पनि हुनुहुन्छ, तपाईँहरूलाई हामीले जिम्मा लगायौँ है त।
ह्यान्डओभर
अब
वडा अध्यक्ष मात्रै होइन, वडा सदस्य पनि हुनुहुन्छ,
वडा सदस्य
वडा सदस्य सर पनि हुनुहुन्छ यहाँ।
त्यता हुनुहुन्छ, यता उता ध्यान भइरहेको बुझिरहेको छु कि वडा सदस्य पनि हुनुहुन्छ।
जस तपाईँहरू सबैजनालाई हामीले अब बुझाएका छौँ, किनभने एउटा समाज भनेको एउटा ठुलो भूमिका खेल्ने एउटा।
भूमिका
यसको अब के हुन्छ भने नि, हाम्रो देशमा कानुन छ, एउटा कुरा रह्यो कानुन, मेन कानुन उहाँहरूको चाहना के छ त्यो अन्तर्गत रहेर मेन कुरो उहाँको चाहना, उहाँको चाहना, उहाँको चाहना के छ, उहाँहरूले नै एक किसिममा मिल्नको लागि वातावरण बनाउनुहुन्छ।
हजुर हजुर,
यो समस्या आएको छ, मानव भएको ठाउँमा नै समस्या आउँछ, हरेक कुरा जहाँ जहाँ छ विवाद त्यहाँ समाधान पक्कै पनि होला। समाधानका निम्ति उहाँहरू कसरत गर्नुहुनेछ र केही भूमिका जान्ने बुझ्ने साथीहरूले पनि निर्वाह गर्नुहुनेछ। वडा सदस्यज्यू लागिराख्नु भएको छ, यसलाई कसरी हुन्छ यो त भोलि गाउँको लागि अलिकति नराम्रो एउटा के अरे माइजू र होइन भान्जाको बिचको यो नराम्रो हो सुन्दाखेरि पनि भोलि आमा छोराको पनि हुनसक्छ होइन।
भान्जा
यसले त र विकृति हो, यो विकृतिलाई नियन्त्रण गर्नको निम्ति पक्कै पनि यहाँका जान्ने बुझ्नेहरूले अलिकति भूमिका पक्कै पनि निर्वाह गर्नुहुनेछ र लाग्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
यस्तै विकृति फैलिरह्यो भने यस्तै।
यो निरूपण हुन्छ जस्तो लागेको छ। यसलाई अब पछि नियन्त्रण गर्नुपर्छ र तपाईँहरूलाई धन्यवाद ल्याइदिनु भयो।
जस्तो तपाईँहरू अब आउनुभएको छ होइन, हजुर हुन्छ
मेरो कुरा सकियो है। अब
ल हस् हस्।
ठिक छ। तपाईँहरूसँग थोरै अब हामी अन्तिममा छौँ होइन, यहाँको अब तपाईँहरूको के भएर कुरो मिल्छ भन्ने कुरा हामी पछि देखाउने नै छौँ होइन, के हुन्छ यसको अन्तत, केमा चाहिँ कुरो टुङ्गिन्छ भन्ने देखाउने छौँ। जस्तो तपाईँहरू अब सकुशल यहाँसम्म घरसम्म आउनुभएको छ, तपाईँको खोजी थियो, तपाईँले मिडियामा हामीलाई चाहिँ गुहार माग्दै आउनुभएको थियो, मेरो भान्जाले श्रीमती लानुभयो खोज्नु पऱ्यो भनेर तपाईँ मिडियामा आउनुभएको थियो।
हजुर।
यस मिडियाले हामीले गर्ने कर्तव्य अनि नेपाल प्रहरीले पनि निकै राम्रो साथ दिएर चाहिँ भेट्न पनि सफल भयौँ। उहाँहरूलाई धरानबाट हामीले भेटेर यहाँ घरसम्म ल्याएका छौँ होइन। तपाईँहरू सकुशल हुनुहुन्छ, तपाईँहरूलाई केही दबाब प्रभाव केही त्यस्तो छैन नि कतैबाट होइन। तपाईँहरू अब यहाँसम्म सकुशल आउनुभयो, यहाँदेखि उता समाज लिएर यहाँको एउटा स्थानीय निकायले सबैजनाले चाहिँ अब तपाईहरुको के हुन्छ त राम्रो, के गर्दा तपाईहरुलाई राम्रो हुन्छ त्यो गर्नुहुनेछ हैन त?
स्थानीय
तपाईहरु सकुशल आउनु भएको हो नि हैन? जस्तो अब लगभग के अन्त्यमा छौँ हैन हामी, के छ सोध्नु साथीहरू छ, साथीहरू तपाईहरुलाई
होइन, अब सोध्नु त्यस्तो छैन, के सोध्नु र अब?
ठिक छ। अब हामी अन्तिममा छौँ। तपाईहरुको अब जे होस् राम्रो होस्, के गर्दा न्याय हुन्छ तपाईहरुलाई हैन, न्याय होस्। हस् त, धन्यवाद है त।
पनि अनि उसले त्यस्तो व्यवहार गर्दैन पनि हामीले उसलाई घरसँग होइन समाजले गाउँघरले टर्चर चाहिँ गर्नु हुँदैन हुन चाहिँ।
मरिहालोस् भन्ने पनि आउँदैन आउनु त कि, मरिहालोस् जाइहालोस् भन्न पनि हामीलाई आउँदैन आउन चाहिँ, तर उनीहरूले अन्तै गएर गरी खान्छन्, हामी अन्तै गएर गरी खान्छौँ, यो ठाउँ बस्नु न भन्यो भने उनीहरूकै कुरो, सबै आफ्नो समाजले आफ्नो भनौँ अब आफ्नो परिवारले हामी स्वीकार्छौँ भन्यो भने उनीहरूकै कुरो हो, हाम्रो भन्ने ठाउँ छैन है यसमा चाहिँ।
ठिकै छ
हामीले भन्नु पनि मिल्दैन, किनभने परिवारले स्वीकार्छौँ भन्यो भने त हामीले भन्नु केही छैन।
तर भोलि समाजले कसैले मेरो घरमा चाहिँ आउनु हुँदैन है, म तिम्रो घरमा जान्न है भन्यो भने पनि मान्नुपर्छ यो घरको मान्छेले, किनभने यो भनेको एकै कोखको हान्ना, एउटा कोखको हान्ना र त्यो भन्न सक्छ मान्छे।
समाजले चाहिँ भनिदियो भने त्यो त पऱ्यो अनि भन्छ नि, हामी नै भन्छौँ अनि के गर्नु।
किनभने अझै पनि समाज अब सुध्रेको हो कि यो बिजुलीमा गएको हो जान चाहिँ।
त्यसलाई निकालेर सोध्नु, बा बस्दिनँ भन्ने हो कि सोध्नु है, सोध्नु, राम्रोसँग सोध्नु।
माइजूले त नसर्ने भन्दैछ त,
यसले यसो गर्नु हुँदैन, त्यो अब बच्चा होइन,
माइजूले नसर्ने भन्दैछ त,
त्यस कुरा हुँदैन कि
यो भान्जा
बच्चादेखि हुर्काइदिएको छ है।
जहाँसम्म मलाई चित्तै
तपाईँ के भन्नुहुन्छ त्यसलाई सोध्नु, म बस्दिनँ बाबुआमासँग भन्ने हो कि होइन? अब तपाईँहरू भर्खर भर्खर यही घरमा बस्नुभएको, यत्रो वर्ष कति वर्ष बस्नुभयो, 12-13 वर्ष यहीँ बस्नुभयो होइन?
बसेको
अब भर्खर छुट्टिनु भएको छ, जानुभएको छ,
अस्ति भर्खर वर्षै पुगेको छैन गएको हामी माथि।
यसलाई पनि लिएर जानु पर्थ्यो, तपाईँले लानु भएन। यो अब ठुलो भइगयो, दादा भइगयो गाउँको होइन? अब के भन्नुहुन्छ, म बाबाआमा पालेर बस्छु भन्ने हो कि के भन्ने हो कि बा म माइजू लिएर जान्छु भन्ने हो होइन?
त्यो त बाबामा
त्यो सोध्नु,
मेरो बाबामा वृद्धावस्थामा गयो, अब कसले पाल्छ? म मेरो बाबामा पालेर म बस्छु, आइन्दादेखि यस्तो म कहिले पनि म
त्यो तपाईँको समाजमा छ, तपाईँको लाप्चेटारमा के भन्छ लाप्चेटारको मान्छेले होइन? हामी दुधेमा आउन दिँदैनौँ, हाम्रो भान्जा होइन, हाम्रो मरिसकेको भान्जा, अब सकियो, हामीसँग चाहिँ हामीसँग सम्बन्ध छैन। तपाईँ दिदी तपाईँ आउनुहुन्छ ठिकै छ होइन, तर ऊ आयो हामी मान्दैनौँ, बुझ्नुभयो नि? मेरो घरमा आयो भने चाहिँ म चाहिँ मान्दिनँ।
दुःख लाग्यो मलाई, दुःख लागेको छ,
अब त्यो त्यसले पालेन भने त अब यतै आएर बस्नु नि, अब के भएको छ र, हामी छौँ नि सालाहरू छन त।
के गर्नु नानी, के गर्नु भनेको
तर समाजमा यस्तो चाहिँ राख्नु चाहिँ मिल्दैन है बहिना, बुझ्नुभयो नि?
मेरो एउटा छोरा भए भए सालो भाइलाई पाल्नु मलाई के खाँदो तपाईँहरूलाई?
तपाईँको छोरी पनि छ नि त हौ, यो मात्रै छ, छोरीले पनि त पाल्छ।
छोरी भनेको नानी अर्काको जात छोरा छोरा
त्यस्तो होइन नि, छोरीले पनि पाल्छ, छोरीलाई पनि उ गर्नुपर्छ
नानी, छोरा भनेको जात नि, छोरा भनेको जात बाबामा पालन पोषण गरेर बस्ने जात त हो कि होइन?
हो। तर यसले बुद्धि बिगारो, तपाईँ के भन्नुहुन्छ सोध्नु राम्रोसँग होइन, के भन्दो रहेछ होइन। अब म माइजू लिएर जान्छु, मैले लगेकै हो भन्यो भने तपाईँहरू फेरि आउनु, मेरै बाबुआमासँग बस्नु होला होइन, म पनि हेरौँला, बाबुआमा सँगसँगै हेरौँला। अब तपाईँको पनि छोरी ठुलो भइसकेको छ होइन, ज्वाइँसँग गए पनि छोरीले पनि हेर्छ, छोराले मात्रै हेर्छ भन्नु पर्दैन, छोरीले पनि हेर्छ, बुझ्नुभयो नि?
छोरा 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 भए छोरीले किन
त्यस्तो टेन्सन नलिनु क्या त, तपाईँको दाजुको छोरा पनि त छ,
छ तर भन्छ
त्यसले पनि त हेर्नु पर्यो नि मेरो काका काकी हो भनेर।
भगवान् के छ, मेरो दाजुको छोरा पनि छ, तर पनि आफू थपेको छोरा जस्तो हुँदैन,
त्यस्तो त हुँदैन कि हुन त, तर तपाईँको अन्तर हुन्छ तपाईँको।
अलिकति अलिक अन्तर हुन्छ कि।
अब तपाईँको छोरी पनि ठुलो भइसकेको छ, अब त छोरीले पनि त हेर्ला आएर।
भतिजो त हो, भतिजो
मैले सोचेको थिएँ अब त भान्जा ठुलो भयो, बाबुआमाले अलिक सुख पाउँछ कि भनेको थिएँ, तर यसले एकदमै गलत गर्यो, बुझ्नुभयो नि, गलत गर्यो। तपाईँहरू लाप्चेटारमा लगेर राख्नुहुन्छ भने राख्नु, तर हामी दुधेमा चाहिँ राख्दैनौँ है हामीहरू।
लान नि मेरो छोरा म लगेर जान्छु हो, हामीलाई कसले पाउँछ? त्यहाँनिर हामी वक्ताको भन्दा अब लट्टेको हिँड्ने बेलामा अवस्था पुगिसक्यो हेर्नु, के चाहिँ गर्नु?
के चाहिँ गर्नु न?
के सम्झाइ बुझाइ गरेर होइन कुरा दिनु होइन, आइन्दादेखि यहाँ थुत आउँछ त्यो मोबाइल नबुझ कसैले पनि, मोबाइल कहाँ छैन।
सोधौँ छोरालाई।
यही हो।